हर हर महादेव, महादेव, हर हर महादेव, हर हर महादेव।
मोबाइल मेरो ल्याबमा भएर त
आज यस पवित्र भूमि नेपालको सुन्दर नगरी पोखरामा पश्चिमाञ्चलवासी नेपाली जनताहरूद्वारा भएको विशेष नेपाल बचाउने, राष्ट्रियतालाई फेरि नेपाली भएर बाँच्ने जुन कार्यक्रम लिएर पश्चिमाञ्चलवासी नेपाली जनता अगाडि बढ्नु भएको छ, यसमा सम्पूर्ण सङ्घ सङ्गठन व्यक्तिलाई साइडमा राखेर नेपाली बन्नको लागि, नेपाल बनाउनको लागि जुन योगदान र त्याग सबैले गर्नुभएको छ, सबै व्यक्तित्वलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय यस विशेष कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण मेरा दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू, हामीहरू यस्तो सङ्कट घडीमा छौँ, मुलुक साँच्चैको सङ्कट अवस्थामा छ। यस सङ्कट घडीलाई नेपाली जनता र यो देशको संरक्षक राज संस्थाले मात्रै निकास दिन सक्छ। तसर्थ यो मुलुक बचाउने अभियानमा यो पार्टी बनाउने, सङ्गठन बनाउने कार्यक्रम होइन, यो नेपाल बनाउने र नेपाली बन्ने कार्यक्रम भएको कारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनता जाग्न जरुरी छ। प्रत्येक नेपाली जनताको सहभागितामा नेपाललाई बचाउनु पर्छ। तराई, हिमाल, पहाड सम्पूर्ण नेपाली जनताको यो देशमा बराबरी अधिकार र हक छ। त्यसै गरी यो मुलुकलाई बचाउनको लागि तराई, हिमाल, पहाड सम्पूर्ण नेपाली जनताहरू अब जाग्ने समय आएको छ। यदि हामीहरूले समयमा सही निर्णय लिन सकेनौँ भने भविष्यमा पस्ताउने भन्दा अर्को कुनै पनि बाटो छैन। त्यसैले गर्दाखेरि मैले धेरै लामो कुरा गर्न चाहेन, किनभने विगत 14 वर्षदेखि हामीहरू निरन्तर जब यो मुलुकमा केही षड्यन्त्रकारी नेताहरूद्वारा नेपाली जनतालाई विषको खेती रोपिएको थियो, तर हामीले 14 वर्ष अगाडिदेखि नै यो गणतन्त्रले नेपाल र नेपाली जनताको भविष्य सुनिश्चित गर्दैन भनेर बारम्बार प्रयास गर्दै आएको थियौँ। तर गर्व लाग्छ, आज 14 वर्ष पुगिसकेपछि आज नेपाली जनता भ्रमभन्दा माथि उठेर सत्यको प्रकाश भएको छ भन्ने हामीले बुझेछौँ। देशका प्रत्येक कुना, जिल्ला, सहर, नगरबाट प्रत्येक नेपाली जनता आन्दोलित भएको हुनुहुन्छ। पहिलोचोटि हामीहरूलाई विश्वास छ, किनभने यो देशमा जति पनि आन्दोलन गरियो या गराइयो विदेशीको इसारामा गराइएको थियो, तर पहिलोचोटि नेपाली जनताले आफै आन्दोलन गर्दैछ नेपाल बचाउन र यो देशको संरक्षक राज संस्थालाई स्थापित गर्नको लागि। यसको लागि हामीले गर्व गर्नुपर्छ। यो आन्दोलन नेपाली जनताको, यो कसैको पनि होइन। त्यसैले गर्दाखेरि अब हामीहरू जाग्नुपर्छ, तबसम्म जाग्नुपर्छ जबसम्म हामीहरूले पुनः यो देशको संरक्षक राज संस्थालाई पनि न्याय दिँदैनौँ। राज संस्थालाई पुनः स्थापना गरेर नेपाली भएर बाँच्नको लागि पनि प्रत्येक नेपाली जनता जाग्नुपर्छ। मैले धेरै लामो कुरा गर्न चाहिनँ, किनभने अहिले प्रत्येक नेपाली जनताले बुझिसक्नु भएको अवस्थामा यो कार्यक्रमलाई सफल बनाउनको लागि जसले जसरी जसरी जहाँ जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामीहरू पश्चिमाञ्चलवासी को आयोजना भएको कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँहरूको तर्फबाट सबैलाई हृदयदेखि धन्यवाद दिँदै, विशेष गरी अहिले हाम्रो पत्रकार साथीहरू, पुलिस प्रशासनका साथीहरू र आम नेपाली जनता जुन हामीहरू अहिले स्वतःस्फूर्त निस्केछौँ, उठेको छौँ राष्ट्र र धर्म रक्षाको लागि, सम्पूर्णलाई हृदयदेखि हृदयदेखि धन्यवाद दिँदै अब नेपाली बन्नुपर्छ। विदेशी षड्यन्त्रलाई हामीहरूले अब अन्त्य गर्दै फेरि हिजोको हाम्रो इतिहास जुन गर्विलो इतिहास थियो, नेपाललाई चिन्ने चिनाउने भनेकै इमान्दार नेपाली, वीर नेपाली भन्ने थियो, त्यो इतिहासलाई फेरि राज संस्था र नेपाली एक भएर फेरि हाम्रो इतिहास यो मुलुकमा र विश्वमा कायम गर्नुपर्छ भन्ने हाम्रा हृदयदेखि आत्मादेखि यो दुई चार शब्द बाणी हजुरमा राख्दै म यसबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नरेश, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
सम्पूर्ण उपस्थित।
आज यो कार्यक्रममा यहाँ आउनुभयो, यहाँले मन्तव्य राख्नु, राज संस्था चाहिँ फिर्ता हुनुपर्छ, राज संस्था गर्विलो इतिहास बोकेको राज संस्था ल्याउनुपर्छ भनेर जुन खालको चाहिँ यहाँले भाषण गर्नुभयो होइन, वक्तव्य दिनुभयो, धेरै जनताहरू यहाँ चाहिँ भेला भएको अवस्था, वास्तवमा के राजतन्त्र अब फर्किएला तपाईँहरूको सम्भावना देख्नुहुन्छ?
यस्तो छ, मुलुकमा सत्य कुरालाई कहिले पनि हामीले लुकाउन सक्ने अवस्था छैन र यो जुन यो मुलुक बनेको नेपाल र नेपाली जनता र राज संस्थालाई बनाएको मुलुकमा राज संस्था रहेन भने मुलुक रहँदैन। यसमा विद्वान पत्रकार साथीहरूले पनि बुझिसक्नु भएको अवस्था छ। त्यसैले गर्दा फेरि राष्ट्र बचाउनको लागि, फेरि हामीहरू नेपाली भएर बाँच्नको लागि र यो मुलुकको संरक्षण गर्नको लागि पनि राज संस्था चाहिने भएको कारणले गर्दाखेरि यसमा हामीहरू कोही पनि भ्रमित हुनुहुँदैन। राज संस्था पुनः स्थापना नेपाली जनताकै तागतमा फेरि फर्किन्छ भन्ने हाम्रो पूर्ण विश्वास हो। त्यसले गर्दाखेरि यसमा सबैजना सत्यको बाटोमा लागौँ भन्ने म यति नै अहिले निवेदन गर्छु।
यो सङ्क्रमणको बेलामा पनि यत्रो जनमानसहरू जम्मा भयो होइन, यो के राज संस्था फर्किने झिल्को हो, यो देखिएको झिल्को हो?
यो जस्तो एउटा कुरा अहिले जुन अवस्था छ, मान्छेहरू कोरोना या कोभिड भनेर कोही त्रसित भएको अवस्था छ। हाम्रो हिजोदेखि एउटै नारा थियो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो दुईवटा थियो भनौँ न, देश र राजा हाम्रो लागि प्राणभन्दा प्यारो थियो भन्ने हाम्रो नारा थियो। आज आएर प्रत्येक नेपाली जनताले प्रमाणित गरे, यस्तो कोरोनाको महामारीमा पनि नेपाली जनताले आफ्नो राजालाई स्थापित गर्न र मुलुक बचाउनको लागि आज यसरी निस्किरहेका छन् भनेपछि हाम्रो नारा कहाँसम्म सत्य थियो भनेको यसबाट पनि प्रमाणित गर्छ।
हजुर, शिवसेना नेपालको अध्यक्ष पनि हुनुहुन्छ होइन, आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। यो देशमा जुन खालको अहिलेको परिस्थिति छ नि, यो परिस्थितिलाई हेरेर अहिले यहाँहरूको जुन शिवसेना छ होइन, त्यसले कस्तो खालको पाइला चालिरहेको छ? राजतन्त्रलाई पुनर्स्थापना गर्नको लागि यहाँहरूको के छ एउटा विशेष भनौँ न, यहाँहरूले चाहिँ के गर्नु भएको छ?
पहिलो कुरो त सबैजना नेपाली बन्नुपर्छ। हाम्रो मेन उद्देश्य नेपाली भएर बाँच्न पाउनुपर्छ। किनभने तपाईँ हाम्रो पुर्खाले रगत बगाएर यो मुलुक निर्माण गरेको। त्यसैले गर्दाखेरि हामीहरूले यो आफ्नो देश कुनै पनि हालतमा केही गलत व्यक्तिको कारणले आज यो अवस्था सारा नेपाली जनता दुःख र पीडा र कष्टको अवस्थामा छन्। कुनै पनि हालतमा यो मुलुकलाई फेरि नेपाली बन्ने वातावरण हामीहरू सबैजना मिलेर बनाउँछौँ। शिवसेनाको कुरा आइराख्दाखेरि हामीहरू साथसाथ भगवान् पशुपतिनाथको चरणमा आफ्नो तन मन धन आत्मा शरीरलाई समर्पण गरेर मुलुक बचाउनुपर्छ र फेरि नेपाली बन्नुपर्छ र विश्वमा हाम्रो जुन इतिहास थियो त्यो इतिहासलाई कमजोर बन्न दिनु हुँदैन। हिजो विश्वले हामीलाई जुन चिन्ने इतिहास थियो, जुन विश्वले हामीलाई सम्मान गर्थ्यो, त्यो सम्मानलाई फेरि पुनः जीवित गर्नुपर्छ। त्यसको लागि एउटै मात्रै बाटो त्यो छ, त्यो भनेको राज संस्था र नेपाली जनता। जब नेपाली जनता र राजा हामीले यो कुरालाई विशेष गरी पहल गर्छौँ, त्यहाँपछि हामीहरू एकदमै नेपाली भएर बाँच्न सक्छौँ। अब शिवसेनाको कुरा आइराख्दाखेरि अहिले भएको कार्यक्रम चाहिँ हामीहरू सम्पूर्णको साझा कार्यक्रम हो। सारा नेपाली पश्चिमाञ्चलवासी नेपाली जनता नै उठेर यो गरेको कार्यक्रम। हामीहरूले एउटा नेपाली जनता, राज संस्था र यस बिचमा एउटा पुलको भूमिका मात्रै निर्वाह गरेको।
हजुर, अहिले जस्तो नि देशमा चाहिँ राजनीतिक अवस्था, राजनीतिक दलहरूको कार्यहरू सबै कुराहरू देखिरहेको छ होइन समग्र रूपमा नि। यो अवस्था भइरहँदाखेरि अब के चाहिँ नि छिटै राज संस्था फर्किएला भन्ने छ कि अथवा यसमा अझै कष्ट गर्नुपर्छ, जनताहरू अलिकति दबाब नै बढी नै चाहिन्छ भन्ने लाग्छ? तपाईँहरूले देख्दाखेरि तपाईँहरूको दृष्टिले के भन्छ, के देखिरहनु भएको छ?
अहिले यस्तो छ, साधारण कुरा के छ भने 5-7 वर्ष अगाडि पनि तपाईँ हामीहरूले पहल गर्न सक्थ्यौँ मजाले, तर के छ भने आज 14 वर्षसम्म हामीहरूले निरन्तर कुरेको पनि छौँ। किनभने जबसम्म तपाईँले पूर्ण रूपले बुझ्नुहुन्न मुलुकप्रति या अहिलेको अवस्था भनौँ न, अहिले जुन व्यवस्था त हामीले भन्न सक्दैनौँ, व्यवस्था भएको आज नेपाली जनता यसरी रोएर हिँड्नुपर्ने अवस्थै हुँदैन थियो। आज कुन बेला राष्ट्र सिद्धिन्छ या राष्ट्रियताको यसरी दुरुपयोग भएको अवस्था थिएन। त्यसले गर्दाखेरि हामीहरूलाई के विश्वास छ भने नेपाली जनता र हाम्रो सबैको पहलमा पुनः चाँडैभन्दा चाँडो राज संस्था स्थापना हुनुपर्छ। यदि हुन सकेन भने राष्ट्र रहँदैन भन्ने कुरा सबैले बुझ्न जरुरी छ भन्ने यति निवेदन सबै पत्रकार साथीहरूलाई।
सबैको विचारको लागि thank you, धन्यवाद।
महादेव, हर हर महादेव, हर हर महादेव।